को हुनुहुन्छ घरमा?
को हुनुहुन्छ घरमा?
हजुर म छु।
दाइ घरमा खाली कोठा छ होला?
छन त छ, तर म एक्लै बस्छु।
दाइ एक्लै बसेर के भयो त, म हजुरलाई दाइ मान्छु नि त।
हुन्छ त्यसो भए हुन्छ।
हेर्न मिल्छ होला?
आउनुहोस्। ल कोठा यही हो के अरे? ल हेर्नुहोस्, ल आउनुहोस्, कोठा यही हो।
उनी हो। अब यहाँ कलेज पनि नजिकै, त्यही भएर अब भोलिदेखि उनी पनि आउँछिन् है त।
हुन्छ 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 हुन्छ,
हुन्छ, नमस्कार।
नमस्कार।
यो रुममा पनि आइयो, जो सबै चिजहरू सामानहरू सबै पाइयो, किन्न पनि परेन।
कस्तो राम्रो है, सबै चिजको सुविधा, जे होस् ठिक छ।
ओहो आउनुभयो, नमस्कार, आउनुभयो है।
हजुर नमस्कार। नसोधेर आइयो के रे, आफ्नै रुम सम्झेर?
ल केही भएन केही भएन, आफ्नै हो यो, आफ्नै रुम हो।
हजुर।
आउनुहोस्।
ओ कस्तो थका लाग्यो त। ल यसो अब कोठा सोठा मिलाउँदै राख, म त एकछिन रेस्ट गरेँ।
ओहो डिस्टर्ब त गरिनँ नि?
नाइ ठिक छ, आउनुहोस् न।
अनि रुम मन पर्यो?
राम्रो लाग्यो तपाईँको घर, जो सबै चिजहरू मिलाएर राख्नु भएको रहेछ।
ठिक छ, ल म लाग्छु है, अब बस्नुहोस् तपाईँहरू।
हुन्छ दाइ, म पनि लाग्ने भयो क्या अरे।
हो
ल केही आवश्यक परेमा फोन गर्नु है। ल ओके बाई।
केही आवश्यक परे म छु नि यहाँ, तपाईँ ढुक्क हुनुहोस्।
ठिक छ, आशा छ मलाई तपाईँले सहयोग गर्नुहुन्छ।
हेलो दाइ, के गर्नुभएको यस्तो? यो त मेरो रुम हो नि, भुल्नुभयो क्या हो?
तिमी आउनुभन्दा पहिला यो रुम मेरै त थियो। सबै कुरा पैसा त हो। हाम्रो कुरो कहाँसम्म पुग्यो त?
खै मलाई त कस्तो डर लागिरहेको छ, उसले थाहा पायो भने के गर्नु?
डराउनु पर्दैन, केही हुँदैन, त्यसको उपाय पनि छ काली मसँग।
साँच्ची नि?
के गर्ने प्लान छ अब?
सबै ठिकै छ।
अब जब गर्ने प्लान हो कि बाहिर जाउँ कि भन्ने प्लानमा पनि छु म त।
बाहिर
त्यसरी बसेर के गर्नु, बिहा गर्नु पऱ्यो। अब बुवा मम्मीलाई पनि भन्नु पऱ्यो तिमीले,
बुवा मम्मीले नदिएपछि
भाग्नु पऱ्यो नि त्यतिकै बसेर। अब यो एउटा कोठामा आउने बस्ने त्यो त भएन। अब घर जाउँ गर्नु पऱ्यो। अब उमेर पनि त हाम्रो हुन लाग्यो होइन र?
त्यो त हो।
आफ्नो भए जस्तो लाग्छ।
सर, म एउटा गरिबको छोरी, यो जमानामा आएर पैसाभन्दा ठुलो चिज केही लागेन। अनि त्यसमाथि पनि केही कुरा गर्नलाई पैसा नै सबैभन्दा ठुलो, आफ्नो सपना पुरा गर्नको लागि पनि पैसै ठुलो। अनि गर्दा गर्दा मलाई त्यहाँको घरबेटी दाइले हर कुरामा सहयोग गर्न थाल्नुभयो, पढाइदेखि लिएर हर कुरामा मलाई साथ दिएपछि अनि मैले दाइलाई पनि राम्रोसँग माया गर्न थालेँ। अनि त्यसपछि बिचमा उसले मलाई गर्ला भनेर दाइ र मेरो बिचको